2 घन्टा भइसक्यो तयार भएर बसेको, खोइ अटो आउँछ?
रन्डीको छोरालाई पैसा नदिए।
एउटा अटो, बल्ल बल्ल अटो आयो है। बाफ्रे, मान्छेहरू पूजा गरेर फर्किसक्यो होला, हाम्रो भने भर्खर।
कसैले नि पठायो भने म आफै आएको।
Happy birthday to you, happy birthday to you. Hello everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात गरेछु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला सबैजनाले, आज चाहिँ हो महिलाहरूको महान चाड हरितालिका तिज। सो सबैजनालाई ह्याप्पी तिज। सबै महिलाहरूलाई, मेरो दिदी बहिनी आमा छ्यामा काकी सबैजनालाई ह्याप्पी तिज भन्दै आजको यो भिडियो चाहिँ सुरु गर्न चाहन्छु। र मेरो घरमा के के भइरहेछ म त्यो देखाउँछु पहिला। म चाहिँ भर्खर उठेको, किनभने मलाई सन्चो पनि छैन, सायद म व्रत पनि बस्छु कि बस्दिनँ। अनि हाम्रो सबभन्दा सुरुमा यहाँ दिदी, अब तेरो बाउ, तेरो बाउ भन्छ यार बिहान बिहानै।
ए हट्टा।
ह्याप्पी तिज एभ्री वान, सबैजनालाई ह्याप्पी तिज। अनि हामी यहाँ तयार भइसक्यौँ, यता हेर्नु न, हामी तयार भइसक्यो, अब जानलाई मन्दिर। हामीलाई कस्तो देखेको छ भनिदिनु होला। ह्याप्पी तिज एभ्री वान। हामी चाहिँ हिँडेको मन्दिर, मन्दिर हिँडेको। अब हाम्रो अटो आएको छैन, त्यही भएर कति धेरैजना गइसक्नु भइसक्यो।
खै कानमा म बिनै पेचीको लाएको नि ल्याएन भने म नलाउँ।
ल्याइदिन्छु भने। अब हामी मन्दिर हिँड्नु लागेको, खोइ त अटै आएको छैन। कोही छैन यार। निनी आउँदै हुनुहुन्छ, उहाँ छ निनी।
फलफुल किनेर ल्याउँदैन भरे।
सबैजना तयार भएर बसेको, खोइ अटो आएको?
एकपट्टिको खै त?
अटो छैन।
जामा टान्छु कि।
यहाँ पेची लिएर आएको छ। साथीहरू, अटो पनि भनेको बेलामा आउँदैन। अनि उहाँ निनीको घर गएर बस्नुपर्ने रहेछ चर्को घाममा। उनीहरू चाहिँ उहाँ पुगिसक्यो, म चाहिँ यहाँ भिडियो बनाएर बसेको थियो कि, त्यही भएर। ह्याप्पी तिज एभ्री वान, सबैजनालाई ह्याप्पी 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 तिज। अटो चाहिँ वहीँ आउँछ अरे, अब कतिखेर आउँछ अटो थाहा छैन। अनि हाम्रो सङ्गीता दिदीको छोरा चाहिँ रुन्छ भनेर उहाँ निनीकोमा गएर बस्न लागेको। नानी रुएर पसलमा ल्याएछ। गाह्रो छ, गाह्रो छ। अब निनीको घर गएर भेट्छु एकैचोटि। साथीहरू, म यहाँ निनीको घर आइसकेँ। यस्तो छ यिनीहरू घरि यताबाट उता हिँड्नु मन छ, उताबाट यता हिँड्नु मन छ। आफूलाई चाहिँ यहाँ ज्वरो आएको छ। यस्तै हो, सक्छ त मैले, ज्वरो त आएको छ, सक्छ नि, किन नसक्नु होइन, सबै साल म व्रत गर्छु। सो मलाई कस्तो देखेको छ कमेन्ट गर्नुहोला। अब एकैचोटि गएर हामी मन्दिरमा भेट्नेछौँ। यहाँ अटो नआएर साथीहरू यस्तो बिजोग भएको छ। छ्या, अटै आउँदैन, के गर्नु? अटो आउनु पर्ने यताबाट, अटै आउँदैन। सबजना गएको गएको छ, हामी चार पाँचजनालाई अटै आएको छैन। काम के गर्नु? 2 घन्टा भइसक्यो तयार भएर बसेको, खोइ अटो आउँछ?
रन्डीको छोरालाई पैसा नदिए।
एउटा अटो आएको छ।
पैसा नदिए जा।
यो अटोवालाले पनि यस्तो नाटक देखायो नि, अब हिँडेर रे उहाँसम्म, अघि त्यताबाट यता आउँछ। यस्तो नाटक देखाएको छ अटोवालाले पनि, आओस् त म चाहिँ त्यो मान्छेलाई म छोड्नेवाला छैन। दिक्क लागिसक्यो।
पैसा चाहिँ नबोकेको।
अटोवालाले पनि यो तिजको बेलामा गाली नगर्नु भने पनि यस्तो रिस उठाउँछ।
पर्खिँदा पर्खिँदा 2 घन्टै भइसक्यो। अटोवाला के भएको? अहिले म जाँदैन। हेर्नु साथीहरू, म व्रत के अरे मन्दिर गएन भने भिडियो कम्प्लिट हुँदैन, जस्तो हुन्छ त्यस्तै देखाइदिन्छु। हाम्रो बच्चाले यहाँ लुगा खोलिसक्यो। सब टाक्राक टुक्रुक टाक्राक टुक्रुक बस्न थालिसक्यो गर्मीले। हावा त कस्तो राम्रो आएको छ। बस्नु नि चप्पल बिछाएर। म त मजाले बसेको छु।
उठाएन।
गाइजहरू, यो कुन फसादमा पऱ्यो आज? बिहानदेखिको हाम्रो दिन खराब।
कसको मुख हेरेको थियो?
कसको मुख हेरेको थियो। अहिलेसम्म अटै आएको छैन होइन। मलाई फेरि आजकै दिनमा ज्वरो आउनुपर्ने। हेर्नु न यहाँ पुरा, तैपनि मन्दिर गएर आएर चाहिँ औषधि खानु पर्ला 12 बजे कटिसकेपछि भनेर बसेको। 12 त यहीँ बज्नु लाग्यो, अब कति चाहिँ कट्नु हौ। अटोवालाको उहाँ लफडा पऱ्यो अरे इच्छापुरमा।
तिमीले डाँटेको नि त्यसको लफडा पर्छ।
लफडा परेको हो कि अब साँच्चीकै भनेको कि झुटो बोलेको त्यो थाहा छैन। हाम्रो गाउँको मान्छेहरू भाउजूहरू गएर पनि आउने बेला भइसक्यो। अब हाम्रो काम जाने, म त गएर परैबाट नमस्कार गर्छु, क्षमा गरिदिनु भन्छु। म त्यो भिडमा पस्न पनि सक्दिनँ, ज्वरो आएको छ, रिङ्गटा चल्छ। भगवान्ले सबै हेर्छ। सबैजना मन्दिर गएर आइसक्यो होला, हामी 12 बज्न लागिसक्यो। यी अहिलेसम्म घरैमा यस्तो चालले बसिरहेको छु। के गर्नु, आज त भिडियो पनि कम्प्लिट हुँदैन जस्तो छ, मन्दिर जाँदैन जस्तो छ। बल्ल बल्ल अटो आयो है। बाफ्रे, मान्छेहरू पूजा गरेर फर्किसक्यो होला, हाम्रो भने भर्खर।
कसैले पनि पठायो भने आफै आएको।
ए, यो अर्कै अटो हो। ल साथीहरू, अब चाहिँ मन्दिर पुग्ने भयो फाइनली।
तिमीले गएको छैन त ऊ?
अँ,
गएर पनि आएको क्या होइन।
साथीहरू, यहाँ पूजासुजा गरेर मजाले बसेको। यो चाहिँ हाम्रो मन्दिर।
आयो हो साडीहरू यति माथि माथि उडाउनु
यता डान्स भइरहेछ।
हामी चाहिँ कहिले काम गरेर खाएको, तपाईँ नै त्यति राम्रो काम गरेर खाएको।
गाह्रो छ जिन्दगी। पूजा गरेर घर फर्केको, यस्तो बिजोग छ, बलुवामा हिँड्नु पर्छ यहाँ। अटो त पछाडि छ अटो।
त्यहाँ बस्नेहरूले खेल्छ। यताबाट जानु।
के म त बेहुसी पो आएछ कन्द
छ्या होइलो, खोलामा धस्यो गाडी, बिजोग भयो। घर आयो साथीहरू, हामी चाहिँ जेसुकै होस् व्रत बसेर पनि। तिजैको लहर छायो सहर। घर आयो घर। सो गाइज, तिज पनि आजबाट सकियो भनौँ न, अब भोलिदेखि त सकिन्छ नै, आजबाट सकियो नै। अन्त बिहानमा कस्तो थिएँ, अहिले कस्तो भयो, बन्द गर न एकैछिन। अनि कस्तो थिएँ कस्तो थिएँ। अन्त मेरो भिडियो चाहिँ यस्तो नराम्रो आएको छ नि आज, तिजको भिडियो यस्तो नराम्रो आएको छ कि मैले भिडियो गरेको होइन, मेरो भान्जीलाई मैले भिडियो गरेर दिएको थिएँ। अब उसले बच्चाले कस्तो भिडियो बनाउँछ त होइन, ठुलो मान्छे भएको भए पो मिलाएर भिडियो बनाउने, गानाहरू यति धेरै बजेछ। त्यही भएर मेरो भिडियोहरू चाहिँ साइलेन्टमा आएको छ, सबैजना मन पराइदिनु हुन भने। अनि मेरो चाहिँ तिज प्लस बन्द गर न एकैछिन, तिज प्लस बर्थडेको भ्लग आउँछ। यो पछिको भिडियो चाहिँ बर्थडेको हुन्छ। अनि बर्थडे गर्ल चाहिँ यहाँ छ। Happy birthday to you, happy birthday to you. त thank you पनि भन्दैन हो। यस्ता छन् मेरा भान्जी। अनि अब चाहिँ हामी यहाँ केक काट्ने सेरेमनी गर्न लागेको। अनि यस्तो खतरनाक जग्गा भएको छ नि अहिले, सबै बिगाएर केटाकेटीले। अब यो सबै मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहीँ बसेर केक काट्नु पर्ने हुन्छ। तिजको भ्लग योभन्दा अगाडि, अनि तिज पछि चाहिँ त्यही भ्लगमा जोडेर बर्थडेको भ्लग। सो अब चाहिँ बर्थडे भ्लग ल हेर्दै गर्नु होला। सो गाइज, आज चाहिँ मैले दिनभरि खानासाना पनि बनाइनँ, घरको काम त केही पनि गरिनँ। आज मेरो व्रत भएकोले मेरो सासूले बिहानदेखि बेलुकासम्म सबै काम गर्नुभयो। अनि यहाँ चाहिँ छ मेरो उसको के अरे भान्जीको केक, यहाँ फ्रिजमा राखेको छ अघि नै ल्याएर। अनि अब चाहिँ यो केक लगेर केक काट्नु पनि हुन्छ। So happy birthday to you once again भन्दै अब चाहिँ एकैचोटि केक काटेको भिडियो देखाउँछु है। गर्नु केही पनि हुँदैन।
यहाँ थिए त अघि लामो
गाइज, यहाँ केक हेर्नु, ह्याप्पी बर्थडे टु युको केक।
चक्कु त यहाँ छ।
अब चाहिँ मेरो
चक्कु है।
यहाँ बर्थडे छैन,
अनि यसको पछाडिको चाहिँ खोइ नि।
हट्ट यहाँ बालिदिन्छ।
Thank you के यसको पछाडिको फेरि हात पोल्छ के ल्याइदिनु।
पोल्दैन।
पङ्खा हटा न, पङ्खा मार्छ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Binisha, happy birthday to you. ताली बजाऊ, ताली।
बोलेको भन्नु न।
To you.
Happy birthday to you.
Guys, यो चाहिँ बर्थडेको। ल ल ल, केक काट पहिला, उस माग्ने।
यो उयसमा पहिला। तातो तातो छ, तातो यहाँ नछु अगाडि।
अब त्यस्तो देख।
भयो भयो भयो। ए भयो भयो। सबै कसले खाएको?
पङ्खा चला, पङ्खा चला।
लु लु क्या लु लु।
ल ल ल, happy birthday to you, happy birthday to you.
ह्याप्पी birthday. पहिला अब काट्न। सानो नानीलाई खुवाइदे पहिला।
ल ल ल, केक काट केक। साथीहरू, यो एकदम सानो बर्थडे हो नि फेरि, यो कुनै पनि उयो थिएन, प्लान थिएन, लास्ट टर्नमा ल्याएको केक हो।
दिदीलाई खुवाइदे, दिदीलाई खुवाइदे नि यहाँ चक्कुले, यहाँ चक्कुले।
ल ल, दिदीलाई।
खाँदैन आज म।
ओ एडलिन खोइ?
ल
हो, गम गम खाऊ।
भाइलाई खुवा, भाइलाई खुवा। सौगात
आ।
आयामा।
हटा, म यिनीहरू चिसो यहाँ।
थप्नै थप्नु।
ठुलो मान्छे हुनु, राम्रोसँग पढ्नु, ज्ञानी हुनु, मम्मीले भनेको सबै मान्नु।
जापान अस्ट्रेलिया जानु।
Happy birthday to you. ल साथीहरू, बर्थडे सक्यो, बर्थडे खतम। सो गाइज, बर्थडे पनि सक्यो, तिज पनि सक्यो, रात पनि पर्यो। अब भोलि त टुटी नै हाल्छ होइन। अब भोलि म भिडियो गर्ने कन्डिसनमा छुइनँ सायद। अब आजको भिडियो भोलि आउन पनि सक्छ, आउन पनि सक्दैन होइन। अनि सो यहाँ बर्थडे खाएर हिँडेको मान्छे, अनि यता निनीको घर हिँडेको, निनीको हामी निनीले बोलाएर बर्थडे गर्लको आमा भर्खर सुत्केरी भएको छ आज, म चाहिँ थिएन। अनि आज तपाईँको छोरी जन्मेर सुत्केरी हुँदैन। सो अब निनीको घर गएर भेट्छु ल।